आएको छैन, क्लियर भिडियो आएको छैन भन्नुभएको हो र? खोइ त मेरा यो आज भिडियो के भइरहेछ? नेटको समस्या हुन सक्छ है साथीहरू, तपाईँहरूकोतिर होइन हाम्रोतिर। ए मेरो नेट स्लो छ रे, नेट स्लो भयो, अब फास्ट हुन्छ। खोइ त खोइ। ओके नमस्कार, नमस्कार सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। मेरो नेट स्लो भएको छ आज, के भएको यतातिर के भइरहेछ तपाईँ र हाम्रो बिचको यो दूरीलाई अझ हो र गणेशजी ओके ल स्वागत छ, तपाईँ यता आउन सक्नुहुन्छ है, हामीसँग आउन सक्नुहुन्छ। हामी पनि यता बागबजारमा छौँ। मेरो साउन्ड र भिडियो क्लियर आएको छ कि छैन साथीहरू, कमेन्ट गर्नुहोस् त ल छिटो। हो छिमेकीको नेट चोरेर चलाएको यस्तै भइरहेछ, खोइ के भयो, क्लियर छैन भन्नुभएको छ, नेट स्लो भएको छ। अब तीव्र गतिमा हाम्रो नेट अगाडि बढ्छ है। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईँहरू कहाँ हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा हामी सामान्य ज्ञानका प्रश्नहरू राख्नेछौँ, त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डी भनेर दिनुपर्छ है साथीहरू। स्क्रिन नै क्लियर छैन भन्नुभएको छैन, छैन अब आउँछ है, अब केही समयपछि आइहाल्छ ल, ठिक छ। पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खै त साथीहरू, तपाईँहरूमा जोस जाँगर हरायो क्या हो कि पोखराको लेक साइडमै हुनुहुन्छ रमाइलो गर्दै? ल हो र पूजाजी, ल ठिक छ। अब तपाईँहरूमा राख्दैछु, आयो आयो भन्नुभएको छ, क्लियर भयो ल। अब क्लियर रूपमा तपाईँहरूमा म आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो कार्यक्रम ऱ्यापिड रेस। हामी यहाँ सामान्य ज्ञानका प्रश्नहरू राख्नेछौँ, त्यसको तपाईँले सही जवाब अप्सन ए बी सी डीमा दिनुपर्छ है। अब हामी केही समयपछि छिट्टै नै नायब सुब्बाको मोडल सेट लिएर आउनेछौँ है। नायब सुब्बामा कुन कुनबाट कतिवटा प्रश्न सोध्छ र प्रश्नको संख्या बढाएर तपाईँहरूमाझ लिएर आउँछौँ है साथीहरू, ठिक छ? ठिक छ, are you ready? खोइ त जोस जागर अलिक कमेन्ट गर्नु पर्यो। नमस्ते सुनिताजी, स्वागत छ हजुरलाई पनि। ल हजुरलाई देखेको छैन, क्वेसन के देख्नु भन्नुभएको छ, अब देख्नुहुन्छ ल। अब तपाईँलाई ढिलो नगरिकन राखिदिन्छु। आजको लागि धेरै सजिलो सजिलो प्रश्न ल्याएको छु, तपाईँले दिनुपर्छ है, 20मा 20 मिलाउनुपर्छ। पहिलो प्रश्न तपाईँको आइरहेको छ, एकछिन है एकछिन ल, छिटो छिटो ल। दिगो विकासको अवधारणा उल्लेख भएको पहिलो योजना कुन हो? Option A B C D, right answer comment गर्न सक्नुहुन्छ। ल छिटो गरौँ त साथीहरू, ल तपाईँहरू एन्सर दिँदै गर्नु होला है। ल यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल option A B C D right answer comment गर्नु होला, ठिक छ। ल छिटो गर्नुहोस् त, छिटो छिटो। ल यसको सही जवाब के रहेको छ? दिगो विकासको अवधारणा उल्लेख भएको पहिलो योजना कुन हो? अप्सन ए छैटौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नौ। यसको राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। तिरिमिरी गर्दैछ भन्नुभएको छ। ल अब हामी यसको सही जवाबतर्फ अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन सी आठौँ रहेको छ। अब रिपोर्टतर्फ जाउँ है साथीहरू, ल ठिक छ। ओके रिपोर्ट के आइरहेको छ? नयाँ सिस्टम भएछ क्या हो? ल हेर्नुहोस् त, रेशम बस्नेतजी हुनुहुन्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा हुनुहुन्छ सुनुजी, तेस्रो नम्बरमा सङ्गीताजी हुनुहुन्छ, चौथो नम्बरमा हुनुहुन्छ गणेशजी, पाँचौँ नम्बरमा सरस्वतीजी हुनुहुन्छ है। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। बाँकी नाम तपाईँहरू माझ मैले राखिरहेको छु। अहिले त हाम्रो डेन्जर पाराले आउँदो रहेछ, हेर्नुहोस् त, नयाँ सिस्टम भइसकेको छ है साथीहरू। ल टेन्सन लिनु पर्दैन, 104 जनाले मात्र सही जवाफ दिनुभएको छ, ठिक छ।
अब तपाईँहरूमाझ आजको लागि अर्को प्रश्न राख्छु है साथीहरू, ठिक छ? एकैछिन है। अब अप्सन ए जैविक विविधता, अप्सन बी भूपग्रह, अप्सन सी आर्थिक विकास, अप्सन डी चरा संरक्षण। यसको सही जवाब के रहेको छ? नयाँ सिस्टम भएछ है साथीहरू। अब ल हेर्नुहोस् त, सेकेन्ड जाँदैछ। Option A B C D right answer comment गर्नुहोला। हामी छौँ कार्यक्रम ह्याप्पिनेसमा, तपाईँहरूमा आउनेको छ प्रत्येक दिन 7 बजेदेखि 6 बजीसम्म है। सिस्टम अपडेट छ साथीहरू। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के रहेको छ? Option A B C D right answer comment गर्न सक्नुहुन्छ। ल छिटो गर्नु, छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। ल यो प्रश्नको सही जवाब के रहेको छ? समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी भू उपग्रह। अप्सन ओके। ल तुल मगरजीले एकदम सही जवाब दिनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। रिपोर्टमा पनि अहिले त हेर्नुहोस् त, ल राइट एन्सर रहेको छ अप्सन बी भू उपग्रह। एक नम्बर हुनुहुन्छ हाम्रो मिश्राजी, दोस्रो नम्बरमा प्रगतिजी हुनुहुन्छ भने तेस्रो नम्बरमा कमलाजी हुनुहुन्छ, चौथो नम्बरमा हुनुहुन्छ हेमुजी, त्यसै गरी पाँचौँ नम्बरमा धनाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमाझ मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है साथीहरू। ल 56 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ, बाँकी साथीहरूले यो प्रश्नलाई हेर्नुहोला है। ल हाम्रो टप पर्फर्मेन्स भनेर पनि यहाँ देखाइरहेको छ। तपाईँहरूमाझ अहिले नयाँ नयाँ सिस्टम आइरहेको छ। मेरो आवाज आएको छैन र साथीहरू? ल तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ है? अर्ली बर्ड पनि हो, ठिक छ। ल अब तपाईँहरूमाझ ढिलो नगरिकन आउँदैछ तपाईँहरूको लागि अर्को प्रश्न। बिटकोइनलाई कानुनी मान्यता दिने पहिलो राष्ट्र कुन हो? Option A El Salvador, option B Papua New Guinea, option C Burkina Faso, option D Netherland. यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। नमस्कार नमस्कार। सही जवाब तपाईँले सहयोग गर्न चाहन्छु, कमेन्ट गर्नुहोला। छिटो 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 गर्नुहोला, व्यापक रूपमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोस् त। यसको सही जवाब के रहेको छ? सही जवाब दिने समय सकिसकेको छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब यसको सही जवाब हामी हेर्न गइरहेका छौँ। बिटकोइनलाई सबैभन्दा पहिले कानुनी मान्यता दिने राष्ट्र एल साल्भाडोर रहेको छ। हेर्नुहोस् त, अब हामी अप्सन ए लाई सही जवाब दिएर हाम्रो जानकीजी हुनुहुन्छ एक नम्बरमा, दुर्गाजी दोस्रो नम्बरमा, उमेशजी तेस्रो नम्बरमा, धनाजी हुनुहुन्छ चौथो नम्बरमा, शिक्षक सेवा तयारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल 50 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरू माझ मैले राखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। ठिक छ, अहिले नयाँ सिस्टम आएको छ है हाम्रोमा। ल हेर्नुहोस् त, टप पर्फर्मेन्स नमराज योगीजी हुनुहुन्छ है एक नम्बरमा, तिनवटामा तिनवटै प्रश्न सही जवाब। जानकीजी दोस्रो नम्बरमा हुनुहुन्छ भने धनाजी तेस्रो नम्बरमा हुनुहुन्छ, त्यसै गरी दिपनाजी हुनुहुन्छ चौथो नम्बरमा। ल बाँकी नाम तपाईँहरूको यहाँ टप, सबैभन्दा टप यहाँ हुनुहुन्छ है। अब ढिलो नगरिकन तपाईँहरूमाझ राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। चौथो प्रश्न, इन्सुलिन कुन रोगसँग सम्बन्धित रहेको छ? अप्सन ए मधुमेह, अप्सन बी क्षयरोग, option C cancer, option D रक्तचाप। यसको सही जवाब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D.
मात्र है। ल हाम्रो कार्यक्रममा व्यापक रूपमा सेयर गर्नुहोला। यदि तपाईँहरू शिक्षक सेवा आयोगको तयारी क्लास लिँदै हुनुहुन्छ भने तयारी थालिसकेको छ। लोकसेवाको न्याय सेवा र रोजगारको विशेष तयारी क्लास छुट्टै रूपमा भइरहेको छ। भौतिक क्लास क्लास भइरहेको छ। सुरक्षातर्फ अस्थायी इन्सपेक्टरको तयारी क्लास पनि भइरहेको छ। तपाईँहरू हामीमा जोडिएर यो तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। ल छिटो गरौँ, छिटो छिटो, समय पनि सकिलागिसकेको छ भन्दै थिएँ, यसको सही जवाब दिने समय सकिसकेको छ। ल साथीहरू, यो लाइभलाई व्यापक रूपमा सेयर पनि गर्नु पर्यो है, ठिक छ। ल अब यसको सही जवाब के रहेको छ हामी हेर्दैछौँ। यसको सही जवाब रहेको छ अप्सन ए मधुमेह रहेको छ। इन्सुलिन रोग मधुमेहसँग सम्बन्धित छ है। ल मधुमेह भनेर सबैभन्दा अगाडि आउनु भएको छ हाम्रो निषादजी, एक नम्बर हुनुहुन्छ। बधाई छ है निषादजीलाई। मैले अघि एक नम्बरमै ए हानेको देखेको थिएँ, सिस्टमले चाहिँ के गर्दो रहेछ भनेर मैले विचार गरिरहेको थिएँ है। ल बधाई छ। गणेशजी हुनुहुन्छ दोस्रो नम्बरमा, नवीनजी तेस्रो नम्बरमा, सरोजिनीजी हुनुहुन्छ चौथो नम्बरमा, सङ्गीताजी हुनुहुन्छ पाँचौँ नम्बरमा, ल सुनुजी सातौँ नम्बरमा, तुलसीजी आठौँ नम्बरमा। 144 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमाझ मैले यहाँ राखिरहेको छु, तपाईँले आफ्नो नाम हेर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल पिक्चर हेरेर मुसुक्क मुस्कुराउनु होला है। भूमिकाजी हजुर पनि आइसक्नु भएको छ, ल बधाई छ। ठिक छ, अहिले हामी नयाँ सिस्टममा छौँ। मेरो आवाजमा समस्या छ आज, त्यसै गरी बुझिदिनुहोस् न कि आज अलिक समस्या भयो है। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो टप 10लाई तपाईँहरूले तल हेरिरहनु भएको छ है। अहिलेसम्म पनि हाम्रो नम्राजी नै अगाडि हुनुहुन्छ है, चारवटामा चारवटा प्रश्नको सही जवाब दिएर। जानकीजी हुनुहुन्छ दोस्रो नम्बरमा, उहाँले पनि चारवटा। ठिक छ। ल अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको। ओके यात्रीजी स्वागत छ हजुरलाई। पाँचौँ प्रश्न आइसकेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार सङ्ख्याको आधारमा सबैभन्दा धेरै वैदेशिक अध्ययन अनुमति पत्र कुन देशका लागि जारी भएको छ? Option A Australia, option B America, option C Japan, option D Germany. हेर्छौँ है ल, छिटो छिटो गइरहेको छु। ल यसको सही जवाब के रहेको छ कि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुलाई यदि तपाईँहरू सही इन्सपेक्टर पनि सोचमा हुनुहुन्छ भने एजुकेसनले अस्थायी इन्सपेक्टरको भौतिक तथा तयारी क्लास थालिसकेको छ। हामीसँग जोडिएर अस्थायी इन्सपेक्टरको तयारी क्लासमा जोडिन सक्नुहुन्छ। विद्युत प्राधिकरणको तयारी क्लास पनि भइरहेको छ। त्यसै गरी हामीसँग शिक्षक सेवा आयोग, लोक सेवा आयोगको पनि तयारी क्लास भइरहेको छ। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यो प्रश्नको सही जवाब रहेको छ option C Japan. Option C Japan भनेर सबैभन्दा अगाडि आउनुभएको छ। के ल 113 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। हाम्रो यमुनाजी हुनुहुन्छ एक नम्बरमा, अमरजी हुनुहुन्छ दोस्रो नम्बरमा, नवीनजी तेस्रो नम्बरमा, रेशमजी चौथो नम्बरमा, कल्पनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू के छ, कस्तो छ, तयारी कस्तो भइरहेको छ, कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरू यदि हामीसँग जोडिएर विभिन्न लोकसेवा, शिक्षक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामीले तयारी क्लास थालिरहेका छौँ है। ठिक छ। ल प्रतीक्षाजी हेर्नुहोस् त, तपाईँको 5मा 5 करेक्ट आइरहेछ त, यहाँ छ है। ल तपाईँ टप 10मा चाहिँ नआउनु भयो, अलिक कम समयमा हान्नुभयो प्रतीक्षाजी, हजुरको नाम आएको छ। ल ठिक छ, ओके। अब तपाईँको म्याच आज अलि हाम्रो समस्या परिरहेछ है, मलाई क्लियर अनि मेरो आवाज क्लियर रूपमा तपाईँहरूले देख्न सक्नुभएको छैन। ठिक छ। ल पाँचवटा प्रश्न सकिसकेका छन्। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। सोनीजी स्वागत छ हजुरलाई पनि। छैटौँ प्रश्न, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Option A Archimedes, option B Galileo, option C Louis Pasteur, option D Thomas Alva Edison. यसको राइट एन्सर के रहेको छ? ओके रुबीजी हुन्छ। ल छिटो छिटो गर्नु, यो प्रश्नको सही जवाब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अप्सन ए बी सी डी भनेर है।
तपाईँहरू फेरि दीपक शाह सरसँग, ईश्वर अधिकारी सरसँग, भरत शर्मा सरसँग पढ्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला है। आवाजदेखि हेर्न हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। अनि यो गेमलाई मस्त रूपमा अब हामी केही समयपछि हुन्छ नि तपाईँहरूलाई नाइट सुब्बाको सिट लिएर आउँछौँ है साथीहरू। 30वटा प्रश्न लिएर आउँछु, ब्रह्माण्डबाट एउटा, विश्वको इतिहासबाट एउटा, होइन त, विज्ञान प्रविधिबाट तिनवटा यसरी। ल ठिक छ, ओके। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ, अप्सन ए भनेर आउनुभएको छ। ल दुर्गाजी हुनुहुन्छ एक नम्बरमा, नवीनजी दोस्रो नम्बरमा, अमरजी हुनुहुन्छ तेस्रो नम्बरमा, यमुनाजी हुनुहुन्छ चौथो नम्बरमा, सङ्गीताजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। बाँकी नाम तपाईँहरूमा राखिरहेको छु। ल हेर्नुहोस् त तपाईँले कतिवटा मिलाउनु भएको छ, सबै आछ है। ठिक छ, 143 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। के छ साथीहरू, सन्चै हुनुहुन्छ? तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम ऱ्यापिड रेसमा। तपाईँहरूको परीक्षा कस्तो भयो? अब नायब सुब्बाको परीक्षा आउँदैछ, त्यसको लागि मजाले तयारी गर्नु होला भन्न चाहन्छु है। ठिक छ, ओके ठिक छ। ल ल हाम्रो नवराजी नै हुनुहुन्छ है सबैभन्दा अगाडि गोल्ड मेडल लिएर। ल प्रतीक्षाजी तपाईँ दशौँ नम्बरमा आइसक्नुभयो। ल ठिक छ, अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि राख्दैछु सातौँ प्रश्न। तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई चिनिन्छ? Option A Chepang, option B Dhimal, option C Rajbanshi, option D Magar. यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। भोइस क्लियर आएको छैन भन्नुभएको छ लोकनाजीले, यो चाहिँ क्लियर बनाएर सुनिनु ल। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। के हो यो कार्यक्रम ऱ्यापिड रेस? तपाईँ हामीसँग जोडिएर शिक्षक सेवा आयोगको तयारी क्लास लिन सक्नुहुन्छ, त्यसै गरी नायब सुब्बाको तयारी क्लास लिन सक्नुहुन्छ। इन्सपेक्टरको तयारी क्लास पनि भइरहेको छ, विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ है। योचोटि बिहिबार हाम्रो अब आउने बिहिबार समसामयिक विषयवस्तुलाई आधार मानेर हामीले 100वटा प्रश्न राख्नेछौँ। त्यसको तपाईँले उत्कृष्ट 5मा पर्नुभयो भने नगद रूपमा 500 का दरले प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गरिनेछ। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो है। ठिक छ, ओके। कोही त जोस जागर केही छैन त। यसको सही जवाब रहेको छ अप्सन बी धिमाल जातिको है। धिमाल जातिलाई तराईको लिम्बू भनिन्छ। ल हेर्नुहोस् त, अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ हाम्रो अमरजी, दोस्रो नम्बरमा धनाजी हुनुहुन्छ, तेस्रो नम्बरमा हुनुहुन्छ भूमिकाजी, चौथो नम्बरमा हाम्रो हेमुनाजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा शोभाजी हुनुहुन्छ। शोभाजी हजुरलाई स्वागत छ है, आइसक्नु भएको छ। ल तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। 164 जना साथीहरूले सही जवाब दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। एक एक सेयर त गर्नु पर्यो नि त साथीहरू, ल छिटो छिटो। ल पूजाजीले 5वटा प्रश्नको सही जवाब दिनुभएको छ है। ल 164 जना साथीहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। ओके, ल नवराजी नै हुनुहुन्छ है सबैभन्दा अगाडि, सातमा 7वटा प्रश्नको सही जवाब दिएर नवराजी अगाडि हुनुहुन्छ। दश नम्बरमा राजा नेउपानेजी हुनुहुन्छ। अब तपाईँहरू ढिलो नगरिकन ओके ओजन बाबुजी स्वागत छ तपाईँहरूलाई। अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। अब तपाईँमा राख्दैछु आजको लागि आठौँ प्रश्न। भद्रादिवास नामक दरबार तलका मध्ये कसले निर्माण गराएका हुन्? Option A Anshuvarma, option B Mahadev, option C Narendra Dev, option D Yaksha Malla. यसको सही जवाब हजुरको सबैभन्दा लास्ट थियो त। सेवा यात्रीजी, अब तपाईँको नाम आउँछ। प्रत्येक शनिबार र बुधबार हाम्रो भइरहेको छ साथीहरू। जोडेर तपाईँले हाम्रो ईश्वर अधिकारी सर, जिकेमा भीमराणा जिज्ञासु सर, मनोज शर्मा सर र हाम्रो दीपक शाह सर, त्यसै गरी रिटर्नमा हुनुहुन्छ हाम्रो महेश कोली सर, अनि हुनुहुन्छ हाम्रो Kamal Bhusal sir, Durga Giri sir, NP Khanal sir हुनुहुन्छ है। उहाँहरूले तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। ल, यो प्रश्नको सही जवाब धेरैभन्दा धेरै साथीहरूले दिनुभएको छ भनेर मैले विश्वास लिएको छु। यसको सही जवाब रहेको छ अप्सन सी नरेन्द्र देव। नरेन्द्र देव भनेर 143 जना साथीहरू आउनुभएको छ। एक नम्बर हुनुहुन्छ हाम्रो रेशम बस्नेतजी, दोस्रो नम्बरमा निशाजी हुनुहुन्छ, अब तेस्रो नम्बरमा हेमु खत्रीजी हुनुहुन्छ भने चौथो नम्बरमा अनिलजी हुनुहुन्छ, पाँचौँ नम्बरमा रोशनीजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल, बाँकी नाम तपाईँहरूको आइरहेछ है, हेर्न सक्नुहुन्छ। 143 जना साथीहरू हुनुहुन्छ यहाँ। ल मोतीलालजी हजुरलाई पनि स्वागत छ, तपाईँको नि मिलेको रहेछ है। ल नवराजजी नै हुनुहुन्छ सबैभन्दा अगाडि, स्वागत छ, बधाई छ नवराजजी। ठिक छ। ल अब ढिलो नगरिकन तपाईँमा राख्दैछु आजको लागि नवौं प्रश्न। हिमालय आधार मानी समय निर्धारण गरिएको option A Sagarmatha, option B Jugal, option C Gauri Shankar, option D Dhaulagiri. तपाईँहरूको त्यो पीडा सब गर्नुको लागि मैले सजिलो सजिलो प्रश्नहरू ल्याएको छु, तपाईँले त्यसको सही जवाब दिइरहनु भएको छ। आज सिस्टम चेन्ज छ है, सिस्टम आज चेन्ज छ। अब तपाईँलाई म तपाईँले यदि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुभयो भने चाहिँ हामी 4:30 बजीदेखि नै आउँछौँ अनि 30वटा प्रश्न लिएर आउँछौँ है। 30वटा प्रश्न लिएर आउनेछौँ। अनि तपाईँले हामीलाई माया गर्नुभयो भने 4:30 बजे नै आएर 30वटा प्रश्न नायब सुब्बाको प्रत्येक सेट हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ। ठिक छ। त्यसको लागि तपाईँहरूले आज एकदम सजिलो सजिलो प्रश्न ल्याएको छु। अब हिजोको परीक्षामा तपाईँलाई धेरै गाह्रो भयो होला, त्यही भएर त्यो सब भुलाउनको लागि होइन त, मलाई शान्त दिनको लागि यस्तो पनि प्रश्न, यो फेरि लोकसेवाले सोधेको प्रश्न है, तपाईँहरू यो चाहिँ नमान्नु कि यस्तो पनि सोध्छ भनेर सोधिरहेछ। ठिक छ। ल हिजो कृषि सामग्री केन्द्रमा के सोधेको थियो थाहा छ? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा कतिवटा संवैधानिक अङ्ग रहेको छ? यस्तो पनि सोध्छ, सोधिरहेछ। ठिक छ। ल ओके वदनजी, चक्लेट लिएर आउनुहोस् न यार, खाउँ यहाँ बागबजारतिर चक्लेट लिएर आउनुहोस्, म खान तयार छु है साथीहरू। कोही यता नजिक हुनुहुन्छ भने चक्लेट लिएर आउनु होला, तपाईँलाई शुभकामना छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी गौरीशङ्कर। गौरीशङ्कर भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके सोनी कान्छीजी हुनुहुन्छ एक नम्बरमा, मुस्कानजी दोस्रो नम्बरमा, सोनुजी तेस्रो नम्बरमा, सङ्गीताजी चौथो नम्बरमा, मनिषाजी पाँचौँ नम्बरमा। 145 जना साथीहरूले सही जवाब दिनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल तपाईँहरूको नाम मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। क्लियर छ भन्नुभएको छ। ठिक छ। खोइ यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। 9वटा प्रश्न सोधिसकेको छु, सेयर गर्नु भएन भने खोइ त जोस जाँगरै आउँदैन। हामी तपाईँहरूको लागि यस्तो नयाँ नयाँ, ल पुष्पाजी हजुरको 5वटा मिलेको छ है, नयाँ नयाँ सिस्टमहरू लिएर आइरहेका छौँ। तपाईँ चाहिँ के हो यस्तो नैरस्यता? प्रतीक्षाजी हजुरको 9वटा। ओके यात्रीजी हजुरको 5वटा मिलेको छ है। ल ठिक छ। नवराजी हुनुहुन्छ एक नम्बरमा, बाँकी टप 10लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ को को हुनुहुन्छ भनेर। बिस्तारै घिसार्नुहोस् भन्नुभएको छ, समय कम छ त्यही भएर है। ल तपाईँहरूको आज अब ढिलो नगरिकन राख्दैछु आजको लागि 10औं प्रश्न। निम्नमध्ये कुन सोमवंशी राजा होइन? Option A Bhaskar Varma, option B Ananda Varma, option C Bhumi Varma, option D Mataksha. यसको राइट एन्सर तपाईँहरूलाई हिजो अलि गाह्रो भएको त्यही भएर सजिलो सजिलो प्रश्न लिएर आएको छु तपाईँहरूलाई भन्नुको लागि। यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अप्सन एबिसिडी भनेर। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल हो र। ल छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला अनि मात्र हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। खोइ त तपाईँहरूले सेयरै गर्नु भएन, झन् 30वटा प्रश्न लिएर आउँछु, प्रत्येक दिन नाइफ सुब्बाको सेट लिएर आउँछु भनेको, खोइ त तपाईँहरूले जोसै जगाइदिनु भएन। यो पाराले हुँदैन है साथीहरू, तपाईँले पनि माया गर्नु पर्यो नि त। ल 100 सेयर पुगेको छैन अहिलेसम्म, अनि यसरी हुन्छ के हो यो? ल न्यू सिस्टममा फोटो चिनिन भन्नुभएको छ, अब चिनिन्छ त, फोटो त राम्रै देखाएको छ त, तपाईँहरूको फोटो एकदम टिलिक्क टल्किरहेको छ है। ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला अनि मात्र हामी तपाईँहरूमा अर्को क्वेसन ल्याउँछौँ है। एकदम क्वेसन इजी इजी छ, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। अब ल 1 मिनट चाहिँ हामी ब्रेकमा जानेछौँ। ल हो र एलिनाजी, ओके हस् हुन्छ। खोइ त तपाईँहरूले नि माया देखाउनु पर्यो नि त। Okay Lalitaji, thank you so much हजुरलाई। ल छिटो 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 गरौँ त, 100 सेयर पुर्याइदिनुहोस् अनि मात्र हामी अगाडि बढ्छौँ। हो नि त, सरलाई पनि मायाले हेरिदियो रे, हामीलाई पनि माया। ल यो प्रश्नको सही जवाफ रहेको छ, यसको सही जवाफ रहेको छ अप्सन बी आनन्द वर्मा। आनन्द वर्मा भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके सुनुजी हुनुहुन्छ एक नम्बरमा, दिपाजी दोस्रो नम्बरमा, बलराजजी हुनुहुन्छ तेस्रो नम्बरमा, सुनिलजी चौथो नम्बरमा, दिव्याजी हुनुहुन्छ पाँचौँ नम्बरमा। जम्मा 14 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन हो यस्तो साथीहरू? नवराजजी के भयो आज यो प्रश्नको सही जवाब दिन सक्नु भएन? ल यो प्रश्नलाई हेर्नु है साथीहरू, के हो तपाईँहरू, के हो? एलिनाजी यो लाइभलाई सेयर गरिदिनुहोस् न है हजुर पनि। ल अब हामी राख्दैछौँ तपाईँहरूमा 11औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। छिटो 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 पूजाजी के भयो? ओके भर्खर दुईटा मिल्यो भन्नुभएको छ। ल इन्सपेक्टर, यदि तपाईँहरूको यसै वर्ष सुरक्षा लाइन प्रवेश गर्ने योजना छ, तपाईँहरूको इच्छा छ भने तपाईँहरू हामीसँग जोडिनुहोस्। हामीले भौतिक तथा अनलाइन माध्यमबाट तयारी क्लास थालिसकेका छौँ है। ठिक छ, ओके। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो। तपाईँहरू यसरी सुत्नु भएर हो कि प्रश्न अलिक कडा कडा आउन थालेको हो इक्जाममा। हस् हुन्छ साहुजी, thank you so much. ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी 2056 मङ्सिर 2 गते रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। 103 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बर हुनुहुन्छ गणेशजी, दोस्रो नम्बरमा जानकीजी, तेस्रो नम्बरमा प्रतिभाजी, चौथो नम्बरमा रेशमजी, पाँचौँ नम्बरमा प्रीतिजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, कृपया हेर्न सक्नुहुन्छ है साथीहरू। ल 103 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी साथीहरूले के गर्नुभयो, के हो, पढ्न छोड्नुभयो क्या हो? गुलाबीजीले 7वटा मिलाउनु भएको रहेछ है गुलाबीजी हजुरले। ल अहिलेसम्म एक नम्बर हुनुहुन्छ हाम्रो नवराज युवकीजी, उहाँले 10वटा प्रश्नको सही जवाब दिनुभएको छ। तपाईँलाई टप 10 यहाँ हेर्नुहोस् है कहाँ हुनुहुन्छ। धन्यवाद सर भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि 12 प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल प्रथम पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने साहित्यकारको option A Suryavikram Gyawali, option B Singh Wangdel, option C Motiram Bhatt, option D Balkrishna sir. यसको सही जवाब रहेको छ, हेर्न सक्नुहुन्छ। ल प्रतीक्षाजी तपाईँले हेर्न सक्नुहुन्छ है। ओके फोटो आइरहेको छ। लक्ष्मीजी हजुर धेरै मिलाएको छ है।
यदि तपाईँहरू शिक्षक सेवा आयोगको तयारी गर्नुहुन्छ भने हामीले अनलाइन तयारी क्लास गरिसकेका छौँ। नायब सुब्बा सरकारको विशेष छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यदि सुरक्षा क्षेत्रमा तपाईँहरूको आकर्षण छ भने हामीले असाइ इन्सपेक्टरको तयारी क्लास थालिसकेका छौँ। तपाईँहरू हामीसँग जोडेर भौतिक र अनलाइन तयारी क्लास लिन सक्नुहुन्छ। भौतिक रूपमा हामी छौँ बागबजार काठमाडौँ है। ल ल यसको सही जवाब के रहेको छ हामी हेरेका छौँ। यसको सही जवाब रहेको छ option D Balkrishna Som. Option D भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो अमरजी, दोस्रोमा उज्जवलजी, तेस्रोमा गणेशजी हुनुहुन्छ भने चौथोमा सङ्गीताजी, पाँचौँमा हुनुहुन्छ सुनुजी। ल बधाई छ तपाईँहरू सम्पूर्णलाई, धेरै धेरै बधाई दिन चाहन्छु। जम्मा 80 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन हो साथीहरू तपाईँहरूले अन्त अन्तै हान्न थाल्नुभयो त? के हो यो पाराले हुँदैन है। ल तपाईँले कतिवटा मिलाउनु भयो यहाँ छ है। 10 नम्बरमा 10वटा प्रश्नको सही जवाब दिएर हुनुहुन्छ हाम्रो बबिताजी। प्रतीक्षाजीले 11वटा मिलाउनु भएको छ, नवराजीले पनि 11वटा मिलाउनु भएको छ है। केही सेकेन्डले गर्दाखेरि तपाईँहरूको तलमाथि भइरहेको छ। ठिक छ। ल फेरि गुल्टिङ भन्नुभएको छ, त्यसरी गुल्टिन पाइँदैन। ल तपाईँ कति नम्बरमा भन्नुभएको छ हेर्नु न, कति नम्बरमा। ल यहाँ हेर्नुहोस् त कति नम्बर हुनुहुन्छ प्रतीक्षाजी, तपाईँ 4 नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि 13औं प्रश्न। राहुलघाट जलविद्युत आयोजनाको जिल्लामा पर्दछ? Option A Mustang, option B Myagdi, option C Ilam, option D पर्वत। यसको सही जवाब के रहेको छ? ज्योतिलालजी के छ खबर? मेरो नाम लौ भन्नुभएको छ। सोनी त हजुर पनि एक नम्बर प्राप्त है। ओके जङ्गबहादुरजी तपाईँको त धेरै छ, तपाईँ त देशको लागि चाहिने मान्छे है। गोपालजी म त 0 नम्बरमा। ओके एलिनाजी अहिले हेर्नु होला है। ल ठिक छ, तपाईँले यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, माया गरिदिनु होला। यदि तपाईँले सेयर गर्नुभयो, माया गर्नुभयो भने हामी 30वटा प्रश्न लिएर आउँछौँ है, नभए त हुँदैन यो पाराले। तपाईँहरू खोइ मजाले सिरक ओढेर सुत्नु भएको छ, के गर्नुभएको खोइ? ए ल तुल मगर्जीको ल श्रीमतीको फोन आएछ अरे। ल माया नै माया छ तिम्रो नाउँमा भन्ने है, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ल यसको सही जवाब रहेको छ option B Myagdi. Option B Myagdi भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो सुनुजी। उहाँले 10वटा प्रश्न सही जवाब दिनुभएको छ। यमुनाजी दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, नरमायाजी हुनुहुन्छ चौथो नम्बरमा, गणेशजी पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नु। ल कृष्णजीले 8वटा मिलाउनु भएको छ, हाम्रो विष्णुजीले 7वटा मिलाउनु भएको छ। 133 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। ठिक छ। ल तपाईँले मेरो कतिवटा मिल्यो भन्नुभएको छ यहाँ हेर्नुहोस् है। भूमिकाजीले 7वटा मिलाउनु भएको छ, पूजा चापागाईजीले 5वटा, हाम्रो अक्षय कुमारजीले 8वटा मिलाउनु भएको छ, तुलसीजीले 8वटा मिलाउनु भएको छ, भूमिकाजीले 10वटा मिलाउनु भएको छ, प्रतीक्षाजीले 12वटा मिलाउनु भएको छ। ल हेर्नुहोस् त सबैजनाले कति कतिवटा मिलाउनु भएको छ उहाँहरूको देखाइरहेको छ है। पूजा साईजीले 9वटा मिलाउनु भएको छ है, पुष्पाजीले 8वटा मिलाउनु भएको छ, विमलजीले 2वटा, वजन बाबु आचार्यजीले 4वटा मिलाउनु भएको छ, सोनी कान्छीजीले 9वटा मिलाउनु भएको छ, एलिनाजी तपाईँले पनि 9वटा मिलाउनु भएको छ, हाम्रो मिना पाण्डेजीले 5वटा मिलाउनु भएको छ। ओके साउजी तपाईँले 8वटा मिलाउनु भएको छ है। ल ल एक नम्बरमा हाम्रो मुस्कानजी आइसक्नु भएको छ, 12वटा प्रश्नको सही जवाब दिएर। दोस्रो नम्बरमा हुनुहुन्छ हाम्रो प्रतीक्षाजी। अहिलेसम्म उहाँहरूको कडा टक्कर भइरहेको छ है साथीहरू। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु अर्को प्रश्न तपाईँको स्क्रिनमा। अब चालु सौर योजना 2081 82 85 86 ले योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाट घण्टा पुर्याउने लक्ष्य लिएको छ? यसको सही जवाब कति रहेको छ कृपया हेर्न सक्नुहुन्छ।
है साथीहरू, ल यो हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला अनि हामीलाई जोस जाँगर बढाइदिनु होला भन्न चाहन्छु। तपाईँहरू इन्सपेक्टर असाईको तयारी क्लास गर्दै हुनुहुन्छ भने भौतिक र अनलाइन माध्यमबाट हामीले तयारी क्लास थालिसकेका छौँ। त्यसै गरी शिक्षक सेवा आयोग, लोकसेवा आयोग, संस्थान सुरक्षा सबै है। ल यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी 700 है। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। यमुनाजी हुनुहुन्छ दोस्रो नम्बरमा, अनिलजी तेस्रो नम्बरमा, दिपाजी चौथो नम्बरमा, सुनुजी पाँचौँ नम्बरमा हुनुहुन्छ शोभाजी। ल 108 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमा टुङ टुङ टुङ। ल तपाईँलाई घिसारेर मैले माथि पुर्याइदिएँ है। ल मुस्कानजी हुनुहुन्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा हाम्रो प्रतीक्षाजी हुनुहुन्छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु। आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। शिलालेखमा स्वस्ति नेपाल नेपालको कल्याण होस् भनी लेख्ने राजा को हुन्? Option A Basantdev, option B Udaydev, option C Raghavdev, option D Ratnapala. यसको राइट एन्सर के रहेको छ? होइन है, ठिक छ। यसको सही जवाब कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले लोकसेवा, शिक्षक सेवा, बैंकिङ संस्थान तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। भौतिक रूपमा छौँ हामी बागबजार काठमाडौँ भने अनलाइन रूपमा विश्वभरि नै छौँ है साथीहरू। जहाँ इन्टरनेट छ त्यहाँ हामी छौँ। ठिक छ। ल झटारो भन्नुभएको छ। यसको सही जवाब रहेको छ option A Basantdev. Option A Basantdev भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो यमुना विश्वकर्माजी, दोस्रो नम्बरमा रेशमजी, तेस्रो नम्बरमा रोशनीजी, चौथो नम्बरमा हुनुहुन्छ अक्षय कुमारजी, पाँचौँ नम्बरमा हुनुहुन्छ अनिलजी। ल बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु। जम्मा 88 जनाले मात्र सही जवाब दिनुभएको छ है। ल बाँकी नाम हेर्नुभयो नि, ठिक छ। मनिषाजी पनि भर्खर आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। भूमिकाजीले 12वटा मिलाउनु भएको छ है। नवराजीले फेरि पनि आफ्नो स्थानलाई फेरि ल्याइसक्नु भएको छ, 13वटा प्रश्न मिलाउनु भएको छ। नवराजी स्वागत छ हजुरलाई फेरि पनि। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। आजको लागि अर्को प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। खडिया भाषा कुन समुदायले बोल्ने गर्दछ? Option A Jagar, option B Chepang, option C Magar, option D Rai. यसको राइट एन्सर के रहेको छ? यसले धोका दियो भन्नुभएको छ मान्छे भन्दा। ल ल हाम्रो कार्यक्रमलाई व्यापक रूपमा तीव्र गतिमा अगाडि बढाइरहेको छ। तपाईँहरूको माग अनुसार क्लासमा लिने सोचमा हुनुहुन्छ भने पम्पा एजुकेसनलाई नबिर्सिनु होला। हामी छौँ बागबजारमा है, भौतिक रूपमा बागबजारमा छौँ। तपाईँहरू हामीसँग भौतिक रूपमा बागबजारमा जोडिन सक्नुहुन्छ भने अनलाइन रूपमा विश्वभरि नै हुनुहुन्छ। खोइ त यो लाइभलाई सेयरै गर्नुभयो भने जम्मा 119वटा मात्र भएको छ। यस्तो तीव्र गतिमा म अगाडि बढिरहेको छु। ल यो प्रश्नको सही जवाब दिनुभन्दा अगाडि तपाईँले यो लाइभलाई सेयर गर्नुहोस्, 150 पुर्याउनुहोस्, अनि मात्र हामी अगाडि बढ्छौँ है साथीहरू, नभए बढ्दैनौँ। 16मै सकियो। ल छिटो गरौँ त। ल छिटो छिटो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, अनि मात्र हामी यो प्रश्नको सही जवाब दिएर अगाडि बढ्छौँ। नभए खै त तपाईँले यति 400 जना जोडिनु भएको छ, जम्मा 119वटा मात्र सेयर छ, त्यो के हो? दिपेन्द्रजी पनि आइसक्नु भएको छ। Control C plus. ल अमनजी सोध्छ है, यो लोकसेवाले सोधे कि क्वेसन हो, कहिले काहीँ त गाह्रो सोधिहाल्छ नि, हेर्नुहोस् त।
हेलो।
ल 16मा 16वटा मिलाएको छु भन्नुभएको छ तुल मगरजीले, खोइ त कसरी मिलाउनु भयो?
हजुर। नमस्कार।
ल यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्न ल, अनि हामी अगाडि बढ्नेछौँ।
अँ। अँ।
हो र दिपेन्द्रजी हजुरलाई स्वागत छ, अबदेखि ढिलो गर्न पाइँदैन है।
ल।
मैले 5।
ल।
ल Naveen Thakurji thank you so much. यो खोइ त साथीहरूको जोस जाँगरै छैन त, तपाईँहरू पुरै सिरकभित्रबाट हेरिरहनु भएको छ क्या हो यो कार्यक्रमलाई? ल छिटो छिटो गरौँ साथीहरू, छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गरौँ। मलाई यसको राइट एन्सर दिन मन लागिसकेको छ। Okay Krishnaji, thank you so much हजुरलाई पनि है। प्रतीक्षाजी हजुरले सेयर एउटा सेयर गर्नुहुन्न, खोइ त तपाईँको नाम सबैभन्दा धेरै लेख्यो, काम लागेन है। तुलसीजी खोइ त लाइभलाई व्यापक रूपमा सेयर गर्नु है, अनि मात्र हामी अगाडि बढ्छौँ, नभए त खोइ जोसै आएन त। सेयर गर्न लाज लाग्छ किन, किन भूमिकाजी यसरी लाज किन बाबा भने जस्तै हो त। ल यसरी लजाउनु भएन नि त, पढ्ने मान्छे लजाउँछ नि त भोलि तपाईँहरूको लागि त सार्वजनिक सेवा प्रवाहमा एकदम कडा गर्नु पर्यो नि त खोइ। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए झाँगड रहेको छ। अप्सन ए झाँगड भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके मायाजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी 10 नम्बरमा हुनुहुन्छ भने सरोजिनीजी हुनुहुन्छ त्यस नम्बरमा, रोशनीजी चौथो नम्बरमा, मिनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल मोतीलालजी तपाईँको 7वटा मिलेको छ है, 166 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु, हेर्नुहोस् है तपाईँहरू कहाँ हुनुहुन्छ हेर्नुहोस् त, छिटो छिटो हेर्नुहोस्। ल तपाईँले छिटो छिटो भन्नुभएको छ हो र गोपालजी, ल मलाई नै सेयर गरिदिनु भयो। Okay thank you so much. ल तपाईँहरूले छिटो छिटो भन्नुभएको छ, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। ल ओके फास्ट फास्ट हामी सुपर फास्ट रूपमा गइरहेका छौँ। ल ठिक छ, हाम्रो बबिताजीले एकदम टप्नु भएको छ है। ल 15वटा प्रश्नको सही जवाब दिएर अगाडि आउनुभएको छ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि 17औं प्रश्न। सुरुवात कसले जयप्रकाश मल्ल, अप्सन सी नगर रङ्गेन ज्योति मल्ल, अप्सन डी प्रताप श्रेष्ठ। यसको राइट एन्सर कति रहेको छ? फेसबुकको बारेमा नभए नि ग्रुपहरूमा त गरिदिनु पर्यो नि त, लोकसेवाका ग्रुपहरूमा हुनुहुन्छ होला, त्यहाँ गएर तपाईँहरूले सेयर गर्नु पर्यो है। ल मनिषाजी के को चुले निम्तो आयो फेरि। ल यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी जयप्रकाश मल्ल रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। 107 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अक्षयजी हुनुहुन्छ एक नम्बरमा, जानकीजी 10 नम्बरमा, सुरुजी 30 नम्बरमा, तुलसीजी हजुरले 10वटा मिलाउनु भएको छ है। 14 नम्बरमा उज्जवलजी हुनुहुन्छ 5 नम्बरमा, भूमिकाजीले 13वटा मिलाउनु भएको छ। ल बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। कति नम्बर हुनुहुन्छ कमेन्ट गर्नुहोस् है साथीहरू, तपाईँहरू कति नम्बर हुनुहुन्छ? ठिक छ। ल एक नम्बरमा फेरि हाम्रो नवराज योगीजी आइसक्नु भएको छ। के हो कम्पिटिसन यहाँ दह्रो चलिरहेछ है। अब तपाईँहरूलाई ढिलो नगरिकन राख्दैछु आजको लागि 18औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? Option A Karmanasa, option B Rapti, option C Dudhkoshi, option D Sanobheri. यसको राइट एन्सर कमेन्ट गर्नुहोस्। जानकीजी हजुरको धेरै धेरै छ है। मैले कतिवटा अझ यो कार्यक्रमलाई व्यवस्थित र परिमार्जित गर्दै तपाईँहरूको लागि राम्रो गर्नको लागि के गर्नु पर्ला, यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। भन्न चाहन्छु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन डी सानो भेरी, अप्सन डी सानो भेरी भनेर आउनुभएको छ। ओके, गणेशजी हुनुहुन्छ एक नम्बरमा, ल शर्माजी हुनुहुन्छ दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, धनाजी चौथो नम्बरमा, ताराजी हुनुहुन्छ पाँचौँ नम्बरमा, शोभाजी हुनुहुन्छ छैटौँ नम्बरमा। बाँकी नाम तपाईँमा मैले यहाँ राखिरहेको छु है साथीहरू। ल कति नम्बरमा हुनुहुन्छ हेर्नु होला। ल कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्नुहोस् है साथीहरू, ट्याक्क चिन्नु पर्यो तपाईँहरूले, तपाईँहरू कहाँ हुनुहुन्छ। ल नवराजी हुनुहुन्छ पहिलो नम्बरमा, अहिलेसम्म टप 10 यहाँ हुनुहुन्छ है, ठिक छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? हो र भूमिका चाहिँ थाहा पाउनु पर्यो नि त। ल अर्को प्रश्न तपाईँहरूमा राख्दैछु आजको लागि। मेरो आवाज क्लियर रूपमा आएको छैन रे, ठिक छ, ओके it's okay, आजलाई यस्तै है। ल भोलि राम्रो हुन्छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालमा यी भिसा सेवाको सुरुवात कहिलेबाट भएको? अप्सन ए विक्रम 2080 माघ 10 गते, अप्सन बी 2080 माघ 17 गते, अप्सन सी 2080 माघ 22 गते, अप्सन डी 2080 माघ 26 गते। यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नु होला। साथीहरू प्रश्न तपाईँहरूमा आइसकेको छ। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई है। तपाईँहरू यदि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने नायब सुब्बा कर्ताहरूको विशेष तयारी क्लास हाम्रोमा भइरहेको छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी असाइन इन्सपेक्टरको छुट्टा छुट्टै विशेष तयारी क्लास भइरहेको छ। अनि हाम्रोमा विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ, अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। भौतिक रूपमा हामीसँग बागबजारमा जोडिनु होला। हाम्रो फोन नम्बर रहेको छ 98 11 33 21 16। यो नम्बरमा मेसेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्, फोन गर्नुहोस्, मिस कल गर्नुहोस्, हामी फोन गर्छौँ है। ल यसको सही जवाब के रहेको छ अब हामी हेर्दैछौँ। यसको सही जवाब रहेको छ अप्सन डी 2080 माघ 26 गते। अप्सन डी भनेर हाम्रो गुलाबीजी आइसक्नु भएको छ। ल एलिनाजी बधाई छ तपाईँलाई। दोस्रो नम्बरमा हाम्रो कवीर शर्माजी हुनुहुन्छ, तेस्रो नम्बरमा नरमायाजी हुनुहुन्छ, चौथो नम्बरमा प्रतिभाजी हुनुहुन्छ अनि पाँचौँ नम्बरमा लीला सिंहजी हुनुहुन्छ। जम्मा 15 जनाले मिलाउनु भएको छ। के हो यो? यो के हो पारा? ओके नवराजजी तपाईँको के हो? ल अब तपाईँहरूमा आजको लागि अन्तिम प्रश्न राख्ने बेला भइसकेको छ। तपाईँले कृपया यहाँ फिडब्याक दिन सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्यो होइन त? तपाईँलाई जोस जाँगर उमङ्ग भराउनको लागि हामी पम्पा एजुकेसन यो कार्यक्रम लिएर आइरहेका छौँ। यो कार्यक्रमलाई एकदम राम्रो बनाइरहेका छौँ, सिस्टममा चेन्ज गर्दैछौँ है। तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, अझ यसलाई राम्रो गर्न के के गर्नु पर्ला ल भन्नुहोस् त। छिटो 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 ल कमेन्ट गर्नुहोस्। ओके 4-2% छ अरे। ल यति धेरै माया गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। पुष्पाजी thank you so much, भूमिकाजी thank you so much हजुरलाई, अनि यो लाइभलाई पनि सेयर गर्नु होला है। ओके भूमिकाजी thank you. ल टाउकोले छेकियो रे उज्जवलजीलाई, मेरो टाउको अलि अग्लो भएछ त्यसो भए है। हस् हुन्छ नवीनजी। ओके ल ल चक्लेट कसैले दिएन रे, मलाई पनि चक्लेट कसैले दिएन। यदि तपाईँहरू मलाई चक्लेट दिन चाहनुहुन्छ भने बागबजारमा आउनुहोला, म यहीँ बसिरहेको छु चक्लेटको प्रतीक्षामा, मस्तले खानुपर्छ भन्दै आजको दिन पनि जाला जस्तो छ। ल ठिक छ, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा। अब मृतकको दाह संस्कार गर्दा डोरीको खाट छेक्ने जाति कुन? Option A Satar, option B Diwan, option C Mechi, option D Kumar. यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यदि कसैलाई चक्लेट दिउँ दिउँ लागेको छ भने कृपया मलाई चक्लेट दिएर आउनुहुन्छ है। ओके ओके बागबजारमा है, बागबजारमा आउन सक्नुहुन्छ। मन्दिर पनि बस्नु छ है चक्लेट खानको लागि। ल छिटो लिएर आउनु होला।
चिया हो। सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल आफैले किनेर खाऊ रे, आत्मनिर्भर बनाऊ रे। खोइ त हाम्रो दीपक सरले पनि हामीलाई चक्लेट खुवाउनु भएन, साह्रै चित्त दुखाइछ त। के हो सर, चक्लेट खुवाउनु पर्यो कि हामीलाई?
आज कुन डे हो सर?
आज चक्लेट डे हो नि त सर, फेरि तपाईँले पनि थाहा पाउनु भयो नि। ल दीपक सरले हामीलाई अब मिठाई खुवाउनुहुन्छ।
हो र, आज त सन्डे होइन? ए नेमाने बेबी
ल भोलिको डे मनाउनु पर्छ नि ओजलजीले। र यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ।
भोलि
छिटो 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 दीपक सर आइसक्नु भएको छ।
हो र?
तपाईँहरूलाई सामान्य ज्ञानमा अझ सामान्य बनाउनुको लागि, पढाउनुको लागि मलाई छिटो जाऊ छिटो, मेरो टाइम खान पाइँदैन भन्नुभएको छ, गाली गर्न सक्नुभयो है साथीहरू। ल आज त सन्डे होइन र भन्नुभएको छ। ल दीपक सरले जे भन्नुभयो त्यही भन्नुभयो त। ओके, अब तपाईँहरूमा आज राखिदिन्छु। यसको सही जवाब रहेको छ अप्सन ए सतार जाति है। सतार जाति भनेर सबैभन्दा अगाडि हाम्रो उज्जवलजी आउनुभएको छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, राधिकाजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा, यमुनाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। ल अब चाहिँ बिस्तारै राखिदिन्छु। ल 111 जना साथीहरूको नाम कतिवटा मिलाउनु भयो तपाईँले हेर्न सक्नुहुन्छ।
क्लास स्टार्ट भएपछि 5 1 10।
ल तपाईँले कतिवटा मिलाउनु भयो यहाँ हेर्न सक्नुहुन्छ है। यो अन्तिम प्रश्न भयो, तपाईँलाई मैले बिस्तारै देखाइदिएको छु, हेर्नुहोस्। टिभी मगरजी भर्खर आउनुभएको, ल स्वागत छ है हजुरलाई। अब हामी तपाईँ पनि आउनुभयो, म पनि अब जाने बेला भयो, दुवैजना सँगै निस्क्यौँ अब।
3 घन्टा स्टुडेन्ट।
ल टप 10लाई हेर्न सक्नुहुन्छ। आज 20वटा प्रश्नमा 18वटा प्रश्नको सही जवाब दिएर हाम्रो राजा न्यौपानेजी हुनुहुन्छ। दोस्रो नम्बरमा नवराज योगीजी हुनुहुन्छ, 17वटा प्रश्नको सही जवाब। तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो मिनाजी, 17वटा प्रश्नको सही जवाब। तेस्रोमा हुनुहुन्छ हाम्रो प्रहलाद शाहजी हुनुहुन्छ भने चौथोमा हुनुहुन्छ बबिताजी, 17वटा प्रश्नको सही जवाब। पाँचौँमा हुनुहुन्छ प्रतीक्षाजी, छैठौँमा 17वटा प्रश्नको सही जवाब। सङ्गीताजी हुनुहुन्छ सातौँ नम्बरमा 16वटा प्रश्नको सही जवाब। धनाजी हुनुहुन्छ आठौँ नम्बरमा 16वटा प्रश्नको सही जवाब। त्यसै गरी नौमा हुनुहुन्छ हाम्रो ललिताजी, 16वटा प्रश्नको सही जवाब। दसौँ नम्बरमा हुनुहुन्छ निशाजी, 16वटा प्रश्नको सही जवाब। ल ठिक छ, ओके। ल हेर्नुहोस् यहाँ कसले के के ताज पहिरिरहनु भएको छ हेर्न सक्नुहुन्छ है। हाम्रो बबिताजी हुनुहुन्छ एक नम्बरमा, उहाँले 18वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनु भएको छ। ल आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कृपया तपाईँले फिडब्याक दिन सक्नुहुन्छ कस्तो लाग्यो यो कार्यक्रम, जस्तो का त्यस्तै, जस्तोको त्यस्तै तपाईँले प्रतिक्रिया दिनुहोला। भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो समीर बजगाई तपाईँहरू सम्पूर्णलाई शुभरात्रि भन्न चाहन्छु है। अब तपाईँहरू मेरो भेट हुँदैन, त्यही भएर शुभरात्रि। मजाले पढ्नु होला, जेसुकै पनि पढ्न चाहिँ नछोड्नु होला है। ठिक छ। अब तपाईँहरूमाझ हाम्रो दीपक सर आउनुहुन्छ, उहाँले तपाईँहरूलाई सामान्य ज्ञान अति सामान्य बनाउनुहुन्छ। ल हस्त, नमस्कार, शुभरात्रि।